दर्शकवृन्द नमस्कार। आज यसरी नै लकडाउनको 13औँ दिनमा फेरि पनि हामी हिमाली च्यानलको युनिट विभिन्न आजको यो समाचार लिएर तपाईँहरू माझमा हामी उभिएका छौँ। अनि तपाईँहरूलाई थाहा छ, आज रासिन वितरण गर्ने क्रममा, खाद्यान्न वितरण गर्ने क्रममा आज प्रत्येक गाउँ समाज पनि अग्रसर भएर अघि आएका छन्। त्यसर्थ हामी गाउँ समाजलाई पनि बधाई दिन्छौँ, तपाईँले एउटा राम्रो सोच लिएर अघि बढ्नु भएको छ। र आज यसै गाउँ समाजमा खाद्यान्न सामग्री वितरण गर्ने क्रममा अहिले हामी आएका छौँ। ग्राम संगठन जो यहाँ तपाईँहरूलाई थाहा छ, यसको एउटा निकनेम सबैले जान्ने एउटा बुच्चर बस्ती यो एरियालाई भनिन्छ। अनि यो चान्दबारीको पनि फेदी पर्छ। अनि यो चान्दबारी बुच्चर बस्तीको बिच भागमा हामी आएका छौँ। ग्राम सङ्गठनका सदस्यहरूले समाजको तर्फबाट आफ्नो सदस्यहरूलाई यो खाद्यान्न सामग्री वितरण गर्ने कार्य गरिरहेको छ। अनि यहाँ के कस्तो कार्य भइरहेको छ अनि उहाँहरूले के के वितरण गरिरहनु भएको छ, समाजका सदस्य कति छन् अनि उहाँहरूले कुन चाहिँ उद्देश्य लिएर आज यो कार्य गरिरहनु भएको छ, यसको जानकारी लिन हामी यहाँका सभापति सचिवलाई केही जानकारी यसको बारेमा हामी लिन लागिरहेका छौँ।
नमस्कार।
यो तपाईँको समाज कहिले इस्टाब्लिस भएको हो?
यो इस्टाब्लिस भएको 1995 मा हो। टोटल मेम्बर्स अहिले हाम्रो 62 छ। यो चाहिँ तपाईँको वार्ड हाम्रो पर्दैछ 18, 19 र 21 का मेम्बरहरू चाहिँ यसमा संलग्न छन्।
तपाईँ 60 जना मात्रै हुनुहुन्छ है?
हाम्रो 62 जना मेम्बर छ, 62 मेम्बर छ।
अहिले तपाईँ चाहिँ के हुनुहुन्छ समाजको?
म अहिले प्रेसिडेन्ट छु। हजुर।
अनि आज हामीले देख्यौँ तपाईँहरूले यहाँ जुन चाहिँ एउटा खाद्यान्न सामग्रीहरू वितरण गरिरहनु भएको छ, यो के उद्देश्य छ तपाईँको?
हजुर, यो खाद्यान्न सामग्री चाहिँ हामीले वितरण भन्नाले यसलाई अब हामीले के एउटा उद्देश्य लिएर हामीले काम गर्दैछौँ है। र आज मिडिया मार्फत नै हामीले धेरैचोटि सुन्यौँ कि बजारमा भिड नगरिदिने र तपाईँहरूले जुन प्रकारले अपिल गरिरहनु भएको छ, हाम्रो पुलिस प्रशासनले भयो है, हाम्रो जति पनि म्युनिसिपालिटी वर्कर्सहरू भयो, सोसियल वर्कर्सहरूले एभ्री टाइम नै एउटा अपिल गरिरहनु भएको छ कि भिडभाड नगरिदिने बजारमा भनेर। र हामीले यो आज वितरण चाहिँ कुनै अब वितरण भनिँदैन, यो चाहिँ हामीले एउटा मुहिम सुरु गरेको मात्रै हो। र हामीले प्रिभियस वर्षमा पनि हामीले गाउँमा वर्ष हप्तामा एक दिन आलु, प्याज, टमाटर, रायोको साग, यो सिमराया यस्तो चिजहरू हामी बेच्ने काम गर्थ्यौँ। र त्यसले हामीले एउटा समाज फन्ड जोगाड गरेर यहाँ साफसफाइको कार्यक्रमहरू कतिपय हामीले सोसियल वर्कर्सहरू गर्थ्यौँ है। र अब यसलाई हामीले फेरि बिचमा कतिपय कारणवश हामीले बन्द गरेका थियौँ, तर आज फेरि हामीले सुरु गरेको कारण चाहिँ आज हामीले समाजकै फन्डबाट यो सित्तैमा हाम्रो प्रत्येक मेम्बरलाई, यहाँ हामीले बिपिएल एपिएल भनेका छैनौँ, हाम्रो प्रत्येक मेम्बरलाई नै हामीले बोलाएर चाहिँ हामीले आज आलु प्याज, हजुर 62 जना मेम्बरलाई आलु प्याज टमाटर हामीले दिँदैछौँ है।
मतलब 62 जना मेम्बरलाई
र यो उहाँहरूकै पैसा हो, उहाँहरूले नै डिपोजिट गरेको एउटा मेम्बरसिप फन्डबाट नै हामीले यो वितरण गर्दैछौँ। र यो चाहिँ हामी एउटा के होस् भन्ने चाहन्छौँ भन्दाखेरि अर्को हप्तादेखि हामी बोरा बोरा नै आलु प्याज टमाटर ल्याएर हप्ताको रासिन चाहिँ हामी हप्ताको सागसब्जी चाहिँ हामी समाजबाटै वितरण गऱ्यो भने बजारमा कमसेकम हाम्रो 62 जना मेम्बर गएन भने पनि भिडभाड कम्ती हुन्छ। र प्रत्येक गाउँ समाजले नै यस्तो प्रकारले काम गर्यो भने एउटा त्यसै बसिरहेर हामी लकडाउनमा घुमिरहेका हुन्छौँ, टाइम पास गर्नु, मोबाइल खेलिरहेको, टिभी हेरिरहेको नगरेर यो पनि एउटा हामीले सोसल वर्क पनि हुने, प्लस भिडभाड पनि कम्ती हुने, यो एउटा हाम्रो ध्येय चाहिँ त्यो हो। र नम्बर 2 चाहिँ के छ भन्दाखेरि हामीले अर्को चाहिँ के सोचेको भन्दा आज हाम्रो भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीजीले एउटा लाइट है 9 बजीदेखिको एउटा दिया या त मोमबत्ती या कुनै पनि एउटा फ्ल्यास लाइट, टर्च लाइट बालिदिनु भन्ने एउटा उद्देश्य उहाँले जुन चाहिँ राख्नु भएको छ, यसको धेरै एउटा अब लजिक छ भन्ने कुरो हामीले देख्दैछौँ। किन भन्दाखेरि हामीले मिडिया मार्फत देख्नु पायौँ कि स्विजरल्यान्डले हिजो अस्ति मात्र अगाडि नै गरेको रहेछन् र उहाँहरूले गरेको छ भने आज हामीले पनि यो भारत देशमा गर्दैछ भनेदेखि प्रधानमन्त्रीले एउटा हामीलाई अपिल गर्नुभएको छ र यो अपिललाई हामीले सिरोपर गरेर चाहिँ हामीले आज क्यान्डल पनि बाल्दैछौँ। क्यान्डल पनि यो हाम्रो मेम्बर्सहरूलाई दुई दुईवटा क्यान्डल पनि दिँदैछौँ र 9 बजीदेखि समाजकै तर्फबाट र दुई दुईवटा क्यान्डल बालिदिनु हुँदाखेरि एउटा लाइट मात्र होइन, एउटा एनर्जी पनि क्रिएट हुन्छ भन्ने कुरो हो। र आज हामीले एउटा के पनि पाउँदैछौँ भन्दा साइन्टिफिकली एनर्जी बढ्यो भनेदेखि यो भाइरस मर्छ भन्ने एउटा उयो पनि छ। र एउटा मोमबत्तीले तपाईँको 3 डिग्री सेल्सियस बढाउँछ भनेदेखि यत्रो मोमबत्तीले कति बढाउँछ भन्ने उहाँको कन्सेप्ट हो। र सायद अब यो पनि हुनसक्छ कि भन्ने एउटा लजिक हो।
यो पनि तपाईँ गाउँ समाजलाई अपिल गर्नु।
हामीले आज हामी गाउँ समाजलाई पनि अपिल गर्छौँ, साइड बाई साइड हामी जति पनि हाम्रो भारतीय छ हामी सबैलाई नै हामी यो गर्ने अपिल गर्दछौँ। धन्यवाद।
म जेनरल सेक्रेटरी।
अनि हामीले देख्यौँ तपाईँहरूले एउटा सोसियल डिस्टेन्स पनि मेन्टेन गरिरहनु भएको छ है।
हजुर।
अनि अहिले तपाईँको प्रेसिडेन्टले राम्रो कुरा बताउनु भयो, गाउँमा भिडभाड ए बजारमा भिडभाड नगरोस् भन्ने उद्देश्य लिएर तपाईँले रासन बाँडिरहनु भएको छ।
हजुर।
अनि यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले त्यही अब गाउँमा हामीले यसरी बाँड्यो भने चाहिँ गाउँको मान्छे बजार जाँदैन, 60 जनै मान्छे हाम्रो यहाँनिरै हुन्छ। फेरि हामी एकअर्कासँग सम्पर्क पनि हुन्छ, अलिकति मतलब सोसियल डिस्टेन्स त राखेको छ र पनि अलिकति यो अलिकति टेन्सन फ्री गराउने पनि, अनि टाइम पनि अलिकति हामीले यसलाई मेन्टेन हुन्छ, टाइम पनि पास हुने है। अन्त केही पनि अब अर्को हप्तादेखि पनि हामी यसरी नै गर्ने भएको छ यहाँनिर। अन्त हामीले अर्को चाहिँ के गरेको छ भने जति पनि रासिनमा योपालि त रासिनमा चामल आँटाहरू प्रायः प्रायः दिएको थियो, त्यसले गर्दा जो जसले पनि उहाँहरूले चलाउनु हुँदैन, उहाँहरूले चाहिँ हामीलाई समाजलाई दिनु भनेर हामीले सबैलाई भनेको थियौँ मेम्बरले। अन्त हामीले त्यसलाई जगती गरेर आएछ। अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ कसैलाई त्यो भन्नु सक्दैन, कतिको यो कसरी यो त यति दिनमा खुलिन्छ यस्तो हुन्छ भन्ने होइन, कति दिन जान्छ जान्छ। त्यसले गर्दा हामीले जति पनि बिपिएल क्याटेगोरीको निम्न जहाँ चाहिँ रासिनहरू पुगेको छैन त्यहाँ चाहिँ तपाईँहरूको मिडियाको मार्फत नै हामीलाई जनाइदिनु भने हामीले त्यो रासिन पानी लगेर चाहिँ त्यहाँनिर दिने, हामी समाज फन्डबाट पनि अलिकति थपेर तेलहरू चामल दालहरू सबै त्यहाँनिर दिने हामीले जमर्को कसेको छौँ।
यो चाहिँ जो जसले यो रासिनको चामल खाँदैन उनीहरूले चाहिँ यहाँ लिएर जम्मा।
हजुर, खानेहरूले पनि आधी राखेर आधी दिँदैछ, यो एउटा सेवाको भावले नै। हजुर हजुर हजुर, सेवाको भावनाले।
दर्शकवृन्द, प्रत्येक दिनै डिसिसन हिमाली च्यानलले तपाईँलाई एउटा आग्रह गरिरहेको छौँ, बजारमा भिडभाड नगरिदिनुहोस्। यो कोरोना भाइरससँग बाँच्ने सबैभन्दा ठुलो दबाई चाहिँ आफ्नो घरमा सुरक्षित बस्नुहोस् भन्ने हामीले यो अपिल गरिरहेका छौँ। अनि आज धेरै सङ्घ संस्था, धेरै समाजहरूले यो कुरोहरूलाई मध्यनजरमा राख्नुभएको छ। अनि आज हामी ग्राम सङ्गठनको कुरा गरिरहेका छौँ। यहाँको सेक्रेटरी, यहाँको प्रेसिडेन्ट, यहाँको एक्जिक्युटिभ मेम्बर्सलाई हामी बधाई दिन्छौँ। तपाईँहरूले यो टेबलमा देख्नुहुँदैछ, यहाँ प्याज राखिएको छ, टमाटर, आलु राखिएको छ। अनि उहाँहरूले अलग्गै केजी पनि छुट्याएर राख्नुभएको छ। अनि यहाँहरूको उद्देश्य के छ भनेदेखिलाई यहाँका समाजका सदस्यहरू मानिसलाई दैनिक चाहिने प्याज टमाटर नै हो। अनि यो किन्न उहाँहरू सबै गयो भने बजार भिडभाड हुन्छ। त्यसर्थ यो समाजले यो काम गर्यो भनेदेखिलाई यो समाजमै उहाँहरूले पाउनु हुँदैछ भने उहाँहरू बजार जाने काम परेन अनि बजारको भिडभाड पनि कम हुन्छ भन्ने उहाँहरूको यो सोच छ। त्यति मात्र होइन, आज जुन प्रकारले हाम्रा माननीय नरेन्द्र मोदीज्यूले बेलुकी 9 बजे प्रत्येकले घरमा क्यान्डल बाल्ने भन्ने आह्वान गर्नुभएको छ। अनि यो आह्वानलाई पनि यहाँहरूले सिरोपर गर्दै प्रत्येक सदस्यलाई दुई दुईवटा क्यान्डल बाँड्ने पनि उहाँहरूले सोच लिनुभएर वितरण भइरहेको छ। अनि अर्को कुरो यहाँहरूले तपाईँहरूलाई थाहा छ, सरकारले रासिन त्यसै वितरण गरेका छ कार्ड हुनेहरूलाई। अनि जति पनि कार्ड हुनेहरूले रासिन प्राप्त गर्नुभयो त्यो रासिनबाट पनि उहाँहरूले कतिले आफ्नो आफ्नो चामल समाजमा लिएर यहाँ एकट्ठा गरिरहनु भएको छ, यहाँ उहाँहरूले राखिरहनु भएको छ। उद्देश्य के छ भने उहाँहरूको जति पनि निम्न परिवारका छन्, उहाँहरूको गाउँको मात्र नभएर अन्य गाउँ होस् या कुनै पनि कमान बस्तीमा यस्ता व्यक्तिहरू जो आज कमाएर आजै खाने, लुटीले भुटी खाने व्यक्तिहरूको यदि चामलहरू, दालहरू, केही रासिनहरू, आँटाहरू छैन भने उनीहरूले ग्राम सङ्गठनको तर्फबाट यो रासिन पनि सित्तैमा वितरण गरिदिने पनि सोच लिनुभएको छ। र हामी ग्राम सङ्गठनलाई धेरै धेरै बधाई दिन्छौँ। अनि आउने दिनहरूमा यस क्षेत्रका अन्य समाजहरूले पनि यसरी नै आफ्नै समाजको तर्फबाट इनिसिएटिभ लिएर बजारमा भिडभाड कम गरिदिने पनि म तपाईँहरूलाई च्यानलको तर्फबाट आह्वान गर्न चाहन्छु।